नमस्कार दर्शकबिनहरू, आज हामी माइती सिरियलको भाग 2 को छोटो मिठो रिभ्यू लिएर आएका छौँ। हाम्रो भिडियो पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई मन पर्यो भने लाइक कमेन्ट पनि गरिदिनुहोला। हजुरहरू पहिलोचोटि हाम्रो च्यानलमा आउनुभएको छ भने कृपया सब्सक्राइब गरेर साइडमै रहेको बेल आइकन पनि दबाइदिनुहोला है। दर्शकबिन, पहिलो भागमा देखाइएको थियो कि दले विदेशमा गएर पैसा कमाउँछु र साउको ऋण तिर्छु भनेर घर परिवारसँग बिदा भएर निस्किन्छ र साउले भने तिर्न नसकेको खण्डमा साननानीले साउको जँड्याहा छोरोसँग बिहे गर्नुपर्ने कागज गरेर राखेका हुन्छन्। बाल्यकालदेखि मिल्ने साथी दलेलाई सम्झिँदै देवकी मिस पहाडहरू हेरिरहेकी हुन्छन्। गएको एक हप्ता हुँदासम्म पनि गएर किन खबर नगरेको होला, कस्तो छ होला भनेर सम्झिरहन्छन्। त्यत्तिकैमा मङ्गले आउँछ र भन्छ, तपाईँले दले दाईलाई यहाँ सम्झिने र दाईले तपाईँलाई उहाँ सम्झिँदै हुनुहुन्छ होला। बाल्यकालदेखिको माया यस्तै हो, म साननानीलाई माया गर्छु, तपाईँ चाहिँ दले दाईलाई माया गर्नुहुन्छ भन्छ र मिस लजाउँदै आफ्नो बाटो लाग्छिन्। दलेले विदेश गएपछि एकचोटि मात्र पुगे भनेर फोन गर्छ। त्यसपछि उसले केही खबर गर्दैन। समय 6 महिना बितिहाल्छ र एक दिन साहु सुबेदार आएर मेरो पैसा दे, छोराले पठायो होला भनेर माग्छन्। साननानीका बुवाले उत्तर दिनै सक्दैनन् र टोपी हात लिएर साहुलाई आफ्नो समस्या भन्दछन्। छोराले गएको एकचोटि मात्र फोन गर्यो, त्यसपछि केही खबर छैन। श्रीमतीलाई पनि औषधि किनेर खुवाउने पैसा छैन, कसरी दिउँ हजुरलाई भन्छन्। साहुले त अब त्यसो भए छोरीको डोली अन्माउने सोरसार गर भन्छन् र पैसा दिएर श्रीमतीलाई औषधि किनेर खुवा भनेर निस्किन्छन्। उता साननानी भने मङ्गलेसँग म साहुको छोरासँग बिहे गर्दिन भन्दै रुँदै मङ्गलेलाई अँगालो हाल्छिन्। साहुले यतिखेरै दुवैजनालाई सँगै देख्छन् र मङ्गलेलाई लडाएर टाउकोमा चोट लगाइदिन्छन् र कान्छीलाई लुच्दै घर लैजान्छन्। घर गएर अब म यसलाई बुहारी बनाउँदिन, तिमीहरूको घर खेत मेरो नाममा पास गरिदिएर तिमीहरू गाउँ छोडेर जाओ भनेर रिसाउँछन्। साननानीका बुबा साहुको खुट्टा ढोग्दै भन्छन्, म छोरीलाई फकाउँछु र बिहे गराउन राजी बनाएर बिहे गराइदिन्छु, तपाईँहरू उचित दिन पारेर आउनु भनिदिन्छन्। साननानी भने जँड्यासँग बिहे गर्दिन भन्ने अडान लिइरहेकी हुन्छन्। जानकी मिस पनि आएर बुबालाई सम्झाउनुहुन्छ। साननानीको भविष्य 1-2 लाखमा किन बेचिदिनुहुन्छ भन्दै बुबासँग प्रश्न गर्छिन्। आफ्नो घरको बिचल्ली भएको देख्न सक्दिन, बरु म मर्छु भनेर मर्नलाई डोरी लिएर साननानीका बाबा जान्छन्। यति बाबाको कुरा सुनेपछि साननानी मेरो भविष्यभन्दा ठुलो हजुरको ज्यान होइन बाबा, म बिहे गर्छु भन्छन्। यता बिहेको सब तयारी भइसकेको हुन्छ, तर पनि मनमा साननानीलाई आश थियो कि दाई घर आउँछ, नानीले बिहे गर्नु पर्दैन भन्ने ठुलो आश हुँदाहुँदै आशमै सीमित रहन्छ। साननानी निराश भएर साहुको जँड्या छोरोसँग बिहे हुन्छ। यत्तिकैमा यो भाग यहीँ सिद्धिन्छ। के होला, ठुले घर फर्केर आउला त? साननानीको भविष्य के होला त जँड्या श्रीमानसँग? यो भने हामी अर्को भागमा हेर्ने नै छौँ। हस्त नमस्कार।